14 देखि 26 वर्षको उमेरमा आफूसँग जुन शक्ति, जोस र जागर हुन्छ, त्यो शक्ति, जोस र जागरलाई फेरि फेरि पाउन सकिँदैन। त्यसैले मित्र, यो उमेरमा आफूलाई यति धेरै शक्तिशाली बनाउनु कि कसैले पनि तपाईँको मन दुखाउन नसकोस्। यो उमेरमा आफूलाई एउटा त्यो मान्छे बनाउन लायक हुनुहोस् जुन मान्छे तपाईँ आफ्नो जीवनमा बन्न चाहनुहुन्छ। यो जिन्दगीको यात्रा सजिलो छैन मित्र। आफूले सङ्घर्ष गरिरहँदा खुट्टा तान्ने थुप्रै भेटिन्छन्, तपाईँको कुरामा आवाज उठाउने थुप्रै भेटिन्छन्, तपाईँको कामलाई विरोध गर्नेको कमी छैन यहाँ। तर याद राख्नु मित्र, मान्छेहरूले अक्सर त्यही रुखलाई ढुङ्गा हान्ने गर्छन् जुन रुखमा फल लाग्छ। आफ्नो हिम्मतलाई सधैँ बचाएर राख्नु, मान्छेको कुरामा आएर आफूलाई कमजोर नसम्झिनु। मलाई थाहा छ मित्र कि तपाईँ एउटा विशेष मान्छे हुनुहुन्छ, तपाईँको सपना धेरै ठुलो छ, तपाईँ आफ्नो जीवनमा ठुलो मान्छे बन्न चाहनुहुन्छ। उसो भए एकपटक आफूलाई प्रश्न गर्नुहोस् कि के मेरो यो मेहनतले मेरो सपना पुरा हुन्छ या मैले आफ्नो सपना पुरा गर्नको लागि अझै धेरै मेहनत गर्नुपर्छ। जादुको माध्यमबाट सपना पुरा हुने होइन मित्र, त्यसको लागि पसिना, दृढ सङ्कल्प र कडा परिश्रम चाहिन्छ। म एउटा कुरा भन्छु, ध्यान दिएर सुन्नुहोस्। बुढेसकालमा गएर पछुताउनु भन्दा आज र अहिले नै आफ्नो भविष्यको लागि काम गर्नुहोस्, जसले गर्दा बुढेसकालमा गएर पछुतो होइन, आफूलाई गर्व होस्। जवानीमा तपाईँसँग थुप्रै समय हुन्छ र त्यो समयलाई तपाईँले नयाँ नयाँ सिपहरू सिक्नलाई खर्च गर्न सक्नुहुन्छ। जवानीको उमेर भनेको सिक्ने उमेर हो मित्र। यो उमेरमा तपाईँले नयाँ नयाँ कुराहरूको निर्माण गर्न सक्नुहुन्छ र निर्माण गरेपछि पनि असफल हुनुभयो भने चिन्ता नलिनु, किनकि यो उमेरमा तपाईँलाई कसैले पनि तिमी काम नलाग्ने मान्छे हो भनेर भन्दैन। सिक्ने उमेरमा सिक्न खोजौ, समय हुनुन्जेल यसको कदर गर्नु, फेरि भोलि समयले आफ्नो कदर नगर्ला। त्यसैले त भनिन्छ नि, समय सबैलाई मिल्छ जिन्दगी बदल्नको लागि, तर जिन्दगी फेरि फेरि मिल्दैन समय बदल्नको लागि। आज तपाईँको हातमा एउटा स्मार्टफोन छ जसको प्रयोग गरेर तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ, तर हामी खालि नराम्रो र फाल्तु कुरामा आफ्नो समय खर्च गर्छौँ। एउटा सानो कोठामा बसेर तपाईँले संसारको कुना कुनामा रहेको जानकारीहरू थाहा पाउन सक्नुहुन्छ। हेर्नुहोस् मित्र, यदि तपाईँ जिन्दगीमा केही गर्न चाहनुहुन्छ, यदि तपाईँ आफ्नो जीवन खुसियाली बनाउन चाहनुहुन्छ भने तपाईँले 14 देखि 26 वर्षको उमेरमा धेरै कुराहरूको अनुभव गरेको हुनुपर्छ। जिन्दगीमा मेहनत नगरी कसैको पनि पालो आउँदैन। भाग्यलाई अक्सर त्यही मान्छेहरूले मात्र दोष लगाउँछन् जसले आफ्नो जिन्दगीदेखि हार खाइसकेको छ। समस्या, चुनौती, अप्ठ्यारो परिस्थितिहरू जीवनको एउटा टुक्रा हो र यही अवस्थाको अनुभव गरेर केही मानिसहरूले हार मान्छन् त केही मानिसहरूले रेकर्ड तोड्छन्। मित्र, जिन्दगीमा केही गर्नु छ भने नि रिस्क त लिनुपर्छ। डराएर बस्यो भने कसैको पनि पालो आउँदैन। तपाईँले जे जे गर्नु छ अहिले नै सुरुवात गर्नुहोस्। थाहा छ एउटा कुरा, सुरुवातको सबैभन्दा राम्रो बानी त यो छ कि यसलाई जुनै पनि बेला सुरुवात गर्न सकिन्छ। भविष्यमा गएर म राम्रो गायक बन्छु, भविष्यमा गएर म युट्युब च्यानल खोल्छु, भविष्यमा गएर म एउटा भिडियो गेम बनाउँछु भनेर कहिले पनि नसोच्नु, किनकि तपाईँसँग त्यो काम गर्नको लागि अहिले नै समय छ। तपाईँसँग त्यो जोस जागर छ जुन जोस जागर भविष्यमा गएर नहुन सक्छ। आफूलाई निहाल्नुहोस् मित्र, आफ्नो कमी कमजोरीहरूलाई खोजेर सुधार गर्नुहोस् मित्र। जिन्दगीले कहिले कस्तो मोड ल्याउँछ भन्ने कुराबारे कसैलाई थाहा छैन। त्यसैले बाँचुन्जेल र समय हुनुन्जेल केही नयाँ कुरा सिक्ने, केही नयाँ कुरा बुझ्न खोज्ने, केही फरक कुरा सोच्ने गर्नुहोस्, जसले गर्दा आफू मरेर गए पनि यो दुनियाँले तपाईँलाई सम्झिरहनेछ। मित्र, 14 देखि 26 वर्षको उमेर भनेको कुनै पनि व्यक्तिको एउटा सुनौलो समय हुन्छ। यो समयमा या त तपाईँले आफ्नो जीवनलाई सुधारेर एउटा सफल व्यक्ति बनाउन सक्नुहुन्छ, या त तपाईँले आफूलाई बिगारेर एउटा असफल व्यक्ति बनाउन सक्नुहुन्छ। विचार तपाईँको हो मित्र। यो समयमा जसले आफ्नो लक्ष्यको लागि दिनरात मेहनत गर्छ, जसले आफूलाई नराम्रो सोच सोच्नुबाट बचाउँछ, उही सफल बन्छ। अब म तपाईँहरूलाई 10वटा सल्लाह दिन चाहन्छु जसको प्रयोग गरेर तपाईँले आफ्नो जीवनलाई उत्कृष्ट बनाउन सक्नुहुन्छ। पहिलो सल्लाह, धेरै पढ्नु। हेर्नुहोस् मित्र, पढ्न जरुरी छ, धेरै जरुरी छ। 14 देखि 26 वर्षको उमेरमा आफूले जहाँबाट ज्ञान पाउन सकिन्छ त्यहीबाट लिनु। कुनै केटीसँग होइन मित्र, किताबसँग मन लगाउनु, किनकि केटीले छोडेर गयो भने मन दुख्छ, तर किताबले छोडेर गयो भने तपाईँले यसले लायक बनाएर छाड्छ मित्र। तपाईँ त्यो बेला मेहनत गर्नुहोस् जब सबै मानिसहरूले आफ्नो समय खेर फालिरहेका हुन्छन्, जसले गर्दा भोलि तपाईँले त्यो बेला आराम गर्न पाउनुहुन्छ जब सबै मानिसहरू पछुताइरहेका हुन्छन्। समय यही हो, ढिला नगर्नु, आज र अहिलेबाट पढ्न सुरु गर्नु। दोस्रो सल्लाह, अरूभन्दा फरक हुनु। हेर्नुहोस् मित्र, भिडमा सबै मानिसहरू हिँड्न मन पराउँछन्, जसले गर्दा ती मानिसहरू आफ्नो जीवनमा सफल हुँदैनन्। त्यसैले मित्र, बरु एक्लै हिँड्न तयार हुनु, तर भिडमा कहिले पनि नहिँड्नु। अरूले जे काम गर्यो आफूले पनि त्यही काम गर्नुपर्छ भन्ने होइन, बरु आफूले केही नयाँ गर्नुहोस् जसले गर्दा अरूले पनि तपाईँबाट केही सिकोस्। फरक तरिकाले काम गर्नु, एउटै पाराले होइन। फरक तरिकाले सोच्नु, एउटै तरिकाले होइन। अनि मात्र गएर आफूले चाहेको सपना पुरा गर्न सकिन्छ। सधैँ उही तरिकाले सोचेर, सधैँ उही तरिकाले काम गरेर फरक नतिजा पाइँदैन मित्र। तपाईँले त्यही पाउनुहुन्छ जे तपाईँले सोच्नुहुन्छ। तेस्रो सल्लाह, धेरै काम गर्नु। 14 देखि 26 वर्षको उमेरमा भएको शक्तिलाई हामीले फेरि फेरि पाउन सकिँदैन। काम चाहे पुरा गर्नुपर्छ। यो उमेरमा आफूलाई नयाँ नयाँ कुरा सिक्नलाई लगाउनु, नयाँ कुरा खोज्नलाई लगाउनु, जे जे आउँछ गर्नुहोस्, तर त्यसले भविष्यमा गएर फाइदा चाहिँ हुनुपर्छ। 2 मिनेटको शानको पछाडि वर्षौंको मेहनत परेको हुन्छ। त्यसैले मित्र, त्यो 2 मिनेट शानको लागि मात्र भए पनि मेहनत त गर्नुपर्छ। यदि हार्नबाट डर लाग्छ भने जित्छु भनेर कहिले पनि आश नगर्नु। जिन्दगीले तपाईँ हामीलाई समस्यामा अल्झाइरहन्छ, तर अब त्यहाँबाट आफू निक्लेर अघि बढ्ने हो या त्यही बसेर जिन्दगी बिताउने हो भन्ने कुरा तपाईँमा भर पर्छ। त्यसैले मित्र, आफ्नो लक्ष्यको लागि काम गर्नुहोस्, पछि सुख पाइन्छ। चौथो सल्लाह, स्वस्थ खाना सुरु गर्नुहोस्। मलाई थाहा छ यो उमेरमा आफूलाई जङ्क फुड खान धेरै मनपर्छ, तर एकपटक सोच्नु भएको छ कि यसले हामीलाई कतिको बेफाइदा गर्छ? तपाईँ जे खानुहुन्छ त्यस्तै देखिनुहुन्छ। त्यसैले सधैँ स्वस्थ खानाहरू खाने गर्नुहोस्, जसले गर्दा भविष्यमा बिरामी हुनुबाट बच्न सकिन्छ। जीवनमा जति नै धेरै कमाए पनि बुढेसकालमा गएर बिरामीको कारणले घुम्न सकिन, मनोरञ्जन गर्न सकिन भने के अर्थ? त्यसैले मित्र, अहिलेदेखि नै स्वस्थ खाना खान सुरु गर्नुहोस्। पाँचौं सल्लाह, आफूलाई सुधार्नुहोस्। हरेक रात सुत्नु अघि आफूलाई हिजोको दिन र आजको दिनसँग तुलना गर्नुहोस्। यसो गरेर तपाईँले आफ्नो विकास गर्न सक्नुहुन्छ। दुनियाँको कमी कमजोरी खोज्नलाई त हरेक मानिसहरू तयार छन्, तर आफूभित्रको कमी कमजोरीलाई खोज्ने कसले? सबैले भन्छन् कि देश बन्दैन, सबैले भन्छन् कि देश बिग्रियो, तर पहिले आफूलाई बनाउनु पर्छ भनेर सोच्ने कसले? त्यसैले मित्र, आफूलाई सधैँ सुधार्न खोज्नु। गल्तीबाट सिकिन्छ, गल्ती नगरे केही पनि उत्तम हुँदैन। जुन दिनबाट तपाईँले दुनियाँको चिन्ता गर्न छोडेर आफ्नो चिन्ता गर्न सुरु गर्नुहुन्छ, त्यो दिनदेखि तपाईँलाई कसैले पनि रुवाउन सक्दैन। छैटौँ सल्लाह, सकारात्मक सोच भएका व्यक्तिहरूसँग सङ्गत गर्नु। तपाईँ आज जस्तो मान्छेको वरिपरि बस्नुहुन्छ, भोलि पनि तपाईँ त्यस्तै बन्नुहुन्छ। त्यसैले सधैँ सकारात्मक सोच भएका व्यक्तिहरूसँग सङ्गत गर्नु। राम्रो दिनहरू अवश्य आउँछ मित्र, तपाईँ बस सकारात्मक रहनु। आफ्नो कुरा काट्न, आफूलाई बिगार्नको लागि यहाँ टोल टोलमा मान्छेहरू भेटिन्छन्, तर आफू ती मानिसहरूको कुरामा आएर कहिले पनि आफूलाई नबिगार्नु। सातौँ सल्लाह, धेरै होइन, राम्रो साथी बनाउनु। मित्रहरू, साथी बनाउनु नै छ भने एकदम होसियार भएर बनाउनुहोस्। को कस्तो छ भन्ने कुरा थाहा पाएर मात्र साथी बनाउनु। राम्रो साथीले तपाईँलाई धेरै कुरा सिकाउँछ, धेरै सहयोग गर्छ, उसले धेरै सहयोग गर्छ, जसले गर्दा तपाईँ पनि ऊ जस्तै राम्रो बन्नुहुन्छ। तर खराब साथीको सङ्गतले गर्दा आफू कुन बेला बिग्रिन्छु भन्ने कुराको बारेमा तपाईँलाई थाहा नै हुँदैन। पछि गएर पछुताउनु भन्दा बरु बेलैमा बुझ्नुहोस्। त्यसैले धेरै होइन, राम्रो साथी बनाउनु। आठौँ सल्लाह, आफूलाई अरूसँग तुलना नगर्नु। तपाईँ जस्तो हुनुहुन्छ धेरै उत्तम हुनुहुन्छ। यो संसारमा आफूलाई अरूसँग कहिले पनि तुलना नगर्नु, किनकि त्यसो गर्नु भनेको आफूले आफैलाई अपमान गर्नु हो। तपाईँ भित्र पनि एउटा प्रतिभा छ, त्यसैले त्यसलाई चिनेर अघि बढ्नु। नवौँ सल्लाह, आफ्नो सोच्ने तरिका परिवर्तन गर्नु। उदाहरणको लागि यदि कसैले तपाईँलाई 1000 रुपियाँ दियो भने त्यसलाई खर्च होइन, लगानी गर्न सिक्नुहोस्। पैसालाई खर्च होइन, पैसालाई लगानीमा लगाएर त्यही पैसाबाट धेरै पैसा बनाउनु। सोचलाई धनी राख्नुहोस्, तपाईँ एक दिन अवश्य धनी बन्नुहुनेछ। दसौँ र अन्तिम सल्लाह, युट्युब च्यानल खोल्नु। हेर्नुहोस् मित्र, युट्युब च्यानल एउटा यस्तो प्लेटफर्म हो जहाँबाट तपाईँले नामदेखि लिएर पैसा पनि कमाउन सक्नुहुन्छ। आफूलाई जे गर्न मन लाग्छ त्यही गर्नु र भिडियो बनाएर युट्युबमा हाल्नु। युट्युब च्यानल बनाउन जरुरी छ, किनकि यसले तपाईँलाई प्यासिभ इन्कम दिन्छ। मलाई विश्वास छ कि यहाँहरूले यो सल्लाहहरूलाई पालना गर्नुहुनेछ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै भिडियोहरू हेर्न र सुन्नको लागि नेपाली मोटिभेसन युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।